अक्सनमा सहभागी हुन चाहने नेपाली खेलाडीहरूका लागि दर्ता प्रक्रिया अघि बढाउँदै नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको तयारी सुरु गरेको छ। तर एनपीएलको तयारी सुरु भइसक्दा पनि खेलकुद मन्त्री तेजुलाल चौधरी अझै एनपीएल रोक्ने कसरतमै सक्रिय भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एनपीएलको भव्य तयारी गर्न निर्देशन दिए पनि त्यसलाई बेवास्ता गर्दै उनी अझै पनि छानबिनका नाममा अल्झाउने खेलमा लागेका छन्। एनपीएलको पहिलो संस्करणमा अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेपछि खेलकुद मन्त्री चौधरी त्यसैलाई देखाएर प्रतियोगिता नै रोक्ने रणनीतिमा छन्। आफ्नै निजी स्कुल नाइटिङ्गेलकी प्रिन्सिपल रञ्जना प्रधान मार्फत छानबिन गराएका मन्त्री चौधरीले 3 दिनअघि प्रतिवेदन बुझेका थिए, तर अझैसम्म प्रतिवेदनमा के छ र अब के गर्ने भन्ने विषयमा मुख खोलेका छैनन्। अझै अल्झाउने र झुलाउने प्रयत्न गरिरहेका छन्। उनले डीएनएसँग टेलिफोनमा भने, म अहिले गृह जिल्ला सप्तरीमा छु, कार्यदलले दिएको प्रतिवेदन अध्ययन गर्दैछु, 2-4 दिनपछि मात्रै सबै कुरा भन्न सक्छु।
अब यो प्रतिवेदन अस्ति म बुझा हो 25 गते बेलुका 3, 4, 5 बजे।
हजुर
बुझिसकेपछि म अहिले अध्ययन क्रममा छु। त्यसपछि भोलिपल्ट नै मैले लगभग म सप्तरी जिल्ला आएको छु होइन, म अहिले सप्तरीमै छु होइन, त्यो अध्ययनको क्रममा छु अहिले मैले केही तर यसको प्रक्रिया के हो भन्दाखेरि प्रष्ट रूपमा अब अख्तियारबाट सम्बन्धित ठाउँमा यो जहाँबाट जे प्रतिवेदन आएको छ त्यसलाई अगाडि बढाउनलाई सम्बन्धित ठाउँमा हामी अगाडि बढाउँछौँ।
हजुर। रञ्जना प्रधानको संयोजकत्वमा गठित कार्यदलले छानबिनमा नेपाल क्रिकेट सङ्घ क्यानले असहयोग गरेको र त्यही कारण निष्कर्षमा पुग्न नसकेको उल्लेख गरी शुक्रबार युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई प्रतिवेदन बुझाएको थियो। आफूले विभिन्न मितिमा एनपीएलका दौरान भएका आर्थिक क्रियाकलापसँग सम्बन्धित कागजात माग्दा नपाएको कार्यदलले मन्त्रीसँग गुनासो गरेको छ। कार्यदलले असार 22 गते क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई 12 घण्टाभित्र जवाब दिन पत्र लेखेको थियो, तर चन्दले जवाफ नै नदिएको कार्यदलले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। क्यानले भने सबै पत्रको जवाफ दिएको दावी गर्दै आएको छ। गत मङ्सिरमा क्यानको आयोजनामा भएको एनपीएलमा अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेपछि छानबिनका लागि राष्ट्रिय खेलकुद परिषदले समिति बनाएको थियो। पछि युवा तथा खेलकुद मन्त्री चौधरीले प्रधानको नेतृत्वमा कार्यदल बनाएका थिए। एनपीएलका दौरान भएका टेन्डर, भुक्तानी, ब्रोडकास्टिङ अधिकार, हिसाब किताबलाई लिएर क्यान विरुद्ध उजुरी छन्। क्यानले पनि अहिलेसम्म प्रतियोगिताको हिसाब सार्वजनिक गरेको छैन। यही विषयलाई उचालेर क्रिकेट प्रेमीका लागि उत्सव बनेको एनपीएल रोक्न खेलकुद मन्त्री सक्रिय भएको आरोप लाग्दै आएको छ। त्यसो त उनले अनियमितताका विषयमा आँखा चिम्लिन नसकिने भन्दै एनपीएलका विषयमा गम्भीर रूपमा सोच्नुपर्ने डीएनएसँग पनि बताएका छन्। के साँच्चै मन्त्री चौधरी एनपीएल रोक्न सक्रिय भइरहेका हुन्? क्रिकेटको विकासको बाधक बन्न किन खोज्दैछन् मन्त्री चौधरी? प्रधानमन्त्रीको आदेश समेत अटेर गरेर किन अझै क्यानलाई अल्झाइरहेका छन्? यो विषयमा हामीले खेलकुद मन्त्री तेजुलाल चौधरीको जवाफ मागेका छौँ। यो एनपीएलसँग सम्बन्धित जुन प्रतिवेदन तपाईँका आइपुग्यो, त्यो प्रतिवेदनमा के छ र अब कसरी अगाडि बढ्छ कार्यान्वयन प्रक्रिया?
अब यो प्रतिवेदन अस्ति म बुझा हो 25 गते बेलुका 3, 4, 5 बजे।
हजुर
बुझिसकेपछि म अहिले अध्ययन क्रममा छु। त्यसपछि भोलिपल्ट नै मैले लगभग म सप्तरी जिल्ला आएको छु होइन, म अहिले सप्तरीमै छु होइन, त्यो अध्ययनको क्रममा छु अहिले मैले केही तर यसको प्रक्रिया के हो भन्दाखेरि प्रष्ट रूपमा अब अख्तियारबाट सम्बन्धित ठाउँमा यो जहाँबाट जे प्रतिवेदन आएको छ त्यसलाई अगाडि बढाउनलाई सम्बन्धित ठाउँमा हामी अगाडि बढाउँछौँ।
हजुर। तर एनपीएल रोक्न तपाईँ कम्मर कसेर लाग्नुभयो भनेर व्यापक आलोचना छ। खास तपाईँले किन रोक्न खोज्नु भएको एनपीएल?
होइन, त्यो सरासर गलत हो। एमपिएल रोक्न मैले खोजा पनि होइन र एमपिएल रोक्न मैले आदेश पनि दिएको छैन, निर्देशन पनि दिएको छैन, कुनै जानकारी पनि छैन मलाई है। कोही व्यक्तिले कोही कमिटीले पठाउने बित्तिकै सम्पूर्ण जिम्मा मन्त्री हुन्छ भन्ने त्यो ग्यारेन्टी भएन। त्यो छानबिन समितिको रहन्जेलसम्म भनेको थियो। छानबिन समितिको प्रतिवेदन आइसकेपछि होइन त्यो आफ्नो काम हुन्छ। त्यसको सत्य तथ्य भोलि पर्सि तपाईँहरूको पत्रिका मार्फत र सम्बन्धित ठाउँमा जान्छ होइन, त्यो तपाईँलाई म जानकारी गराउन चाहन्छु।
तर मन्त्रीज्यू, एउटा कुरा नि, तपाईँको निकट व्यक्तिलाई तपाईँले छानबिन कमिटीको चाहिँ जिम्मा दिनुभएको छ, यसले त तपाईँ जे चाहनुहुन्छ त्यो आयो होला भन्ने धेरैको बुझाइ छ क्या मन्त्रीज्यू।
त्यो त होइन, सुन्नु, सबभन्दा पहिले कुनै पनि निकट व्यक्ति भए तापनि, मेरो निकट व्यक्ति भए तापनि बोर्डको सदस्य हो, कार्यकारिणी सदस्य हो। त्यसमा लेखा कानुनको सदस्य सचिव छ, लेखाको त्यहाँको सदस्य छ है। त्यो एउटा क्रिया गर्नु, सत्य र तथ्यको आउनुपर्छ। त्यो आएको छ कि छैन त्यो मलाई थाहा भएन, अध्ययनको क्रममा छ होइन। प्रश्न सोध्या हो, प्रश्नको उत्तर उहाँले दिनुभएको छ भने सत्य तथ्य आयो होला होइन। त्यस कारणले त्यसमा के गर्छ मन्त्रालयले, त्यसमा अध्ययनपछि तपाईँलाई जानकारी गराउँछु र त्यसपछि कुन ठाउँमा जान्छ।
मन्त्रीज्यू, एउटा कुरा क्यानको सचिव पारस खड्काले के भन्नुभएको छ भने यो चाहिँ राष्ट्रिय खेलकुद परिषदले चाहिँ एनपिएल रोक्ने नियतले प्रश्नमाथि प्रश्न सोध्ने र दुःख दिने काम मात्र गर्यो भनेर टिप्पणी गर्नुभएको छ।
होइन, राष्ट्रिय खेलकुद परिषदले प्रश्न पनि सोध्या होइन। सबभन्दा पहिले अख्तियारको प्रश्न जुन आएको थियो त्यो प्रश्न उहाँले 3 चोटि पठाएको हो है। त्यसपछि त्यसको जवाब सही तरिकाबाट नआएकोलाई त्यो प्रश्न उठायो होला होइन। त्यसको सही जवाब आएको छ छैन त्यो कुराहरू प्रतिवेदनमा उल्लेख भएको हुन
होइन, आर्थिक अनियमितताको विषय त छानबिन हुँदै गर्ला, तर मुख्य कुरा के हो भने अघिल्लो संस्करणको आर्थिक अनियमितताको विषयलाई लिएर यो पटक एनपिएल नै नगर्नु, त्यसको तयारी नगर्नु, नगराउनु भनेको के हो?
होइन। त्यो तत्कालको लागि रोकेको थियो। सुन्नुहोस् न, होइन सुन्नुहोस् न पहिले, त्यतिखेरको जम्मा 3 दिन 4 2 दिन 3 दिन समय थियो। अख्तियारको समय के अरे हाम्रो छानबिन समितिको टाइम कति दिन थियो? उहाँहरू एनपिएल सुरु गर्नुभन्दा पहिले प्रक्रिया जानु पर्यो नि त। कुनै पनि व्यक्ति एनपिएल सुरु, उहाँहरू कुनै प्रक्रिया गरेकै छैन, कुनै कुरा अगाडि बढेकै छैन। के भएको छ एनपिएल कुरा के भएको छ?
प्रक्रिया भनेको के हो? मन्त्रीज्यूलाई सोध्नुपर्ने, मन्त्रीज्यू कहाँ आउनुपर्ने हो?
होइन, प्रक्रिया भनेको उहाँको एनपिएल कुराकानी गर्दाखेरि आफ्नो बोर्डको निर्णय फेरि गर्नु पर्यो। उदाहरणको लागि मैले बुझेसम्म त्यसको निर्णय गरिसकेपछि पहिले यहाँ के अरे हाम्रो खेलकुद परिषदमा हामी एनपिएल गर्दैछौँ भने सहमति लिनु पर्यो, स्वीकृति लिनु पर्यो, यो लिनु पर्यो भनेर आएकै छैन खेलकुद परिषदमा कुनै चिठी। त एनपिएल सुरु गर्ने भने त्यो त 15 दिनको समय थियो, 15 दिन त समय सिधिसकेर 24-25 गरेर सिधिसकेको थियो। अनि हावाको भरमा गफ उठाउने कुरा गर्ने होइन, नियत सफा हुनु पर्यो कि सबभन्दा पहिले सुशासनको विषयमा नियत सफा हुनु पर्यो।
तपाईँको उद्देश्य चाहिँ के हो त? एनपिएल को विषयमा तपाईँको प्रश्न धारणा के हो?
होइन, एनपिएलको विषय मेरो प्रश्न उद्देश्य छ है, एनपिएल हुनुपर्छ, तर सुशासनको विषयमा, ऐन कानुनको विषयमा, खरिद आदेशको विषय उहाँहरू सुधार गर्नुपर्छ र त्यस्तो कुराहरू अनियमितता हुन्छ भने त्यो अख्तियारले सम्बन्धितले हामी सिफारिस गर्ने हो।
भनेको यदि त्यस्तो छ भने अहिले रोक्नुपर्छ भन्न खोज्नु भएको?
होइन, रोक्न कोरेको होइन, एनपिएल चल्दै गर्छ होइन, तर लास्ट इयरको एनपिएल जस्तो खरिदको विभिन्न कुराहरू गरे जुन तरिकाबाट गरेका छ नि, जुन कुराहरू अख्तियारको रिपोर्टले, अख्तियारले जुन प्रश्न सोधेको छ होइन, त्यसबाट उनले त्यो क्यानले त्यो कुरा सुधार गरोस्, प्रश्न जुन उठाएको छ क्यानले सुधार गरोस्, हाम्रो आग्रह।
यो पटकको एनपिएल गर्न चाहिँ कुनै प्रकारको समस्या मन्त्रीज्यूबाट सिर्जना हुन्छ कि हुँदैन भनेर धेरैले सोधिरहेछन्।
मन्त्रीबाट के समस्या छ? मन्त्रीबाट सहयोग नै हुन्छ है, तर सत्य तथ्य कुराहरू आउनुपर्छ है। सत्य तथ्य कुराहरू सिस्टममा प्रक्रियामा अनुसार चलाउनु पर्छ। यो देशको कानुन छ, यो देशको खरिद आदेश छ, यो देशको ऐन कानुन छ, त्यो अनुसार चल्नुपर्छ। किन संस्था दर्ता भएको कुराहरू हामी कानुन मान्दैनौँ, हामी कानुनको उल्लङ्घन गर्छौँ, त्यो कुरा मबाट हुन सक्दैन।
हस् मन्त्रीज्यू, महत्त्वपूर्ण समयका लागि धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।